हेलो गाइस, अहिले म ठ्याक्कै कहाँ छु भनेपछि 1.5 वर्ष अगाडि मैले भिडियो हालेको थिएँ योमा चाहिँ। आज म त्यही ठाउँमा छु 1.5 वर्ष पछाडि।
भनेको थिएँ मैले।
र आज हामी यहाँ नेपालगञ्जको गर्मीले, अत्याधिक गर्मीले चाहिँ उकुस मुकुस बनाइसकेपछि हामी चाहिँ अब छहारी खोज्दै, चिसो पानी खोज्दै आएका छौँ हामी यहाँ। आज हामी यहाँ छौँ, यो टुप्पी दाई हुनुहुन्छ, अनि ऊ हाम्रो दाई हुनुहुन्छ उहाँ, अनि यतातिर ऊ राजकुमार दाई हुनुहुन्छ, यता ऊ हो, हेलो। ल हाम्रो यता दाई पनि हुनुहुन्छ। दाई कति गर्मी थियो र उहाँ नेपालगञ्जमा?
गर्मी त अलिअलि पसिना आइरहेको थियो।
अनि यहाँ आएपछि?
यहाँ आइसकेपछि टक्क मूलको पानी अनि कुलको नानी भनेपछि टक्क यस्तो गजब हुँदो रहेछ। त्यहाँ
ल यस्तो छ यहाँ चाहिँ हाम्रो यो यसरी बगेको पानी छ, यस्तो छ होइन, यसरी अब यहाँबाट यसरी गएको छ पानी चाहिँ होइन।
यसरी
अनि जे होस् रमाइलो।
पानी पनि त्यो मिनरल वाटरमा नपाउनु रहेछ, त्यो धन्न कहाँबाट यस्तो गिलास पाइएछ, मूलको पानी थाप्ने खाने। अनि
ए
आज हाम्रो गोपाल भाइ एकदम चिलेरियाभित्र आएर स्विमिङ गर्न आएको, एक्सर्साइज गर्दै हुनुहुन्छ। उहाँले चाहिँ जाँड साँड सबै छोडिसक्नु भएको छ, केवल एक्सर्साइजमा मात्रै जान्छ। भाइ भयो 25 चोटि भयो यार, मैले पछिबाट भिडियो बनाएँ। हामी एकदम निश्चल झरनामा छौँ अहिले। एउटा उहाँले योगाको एउटा ध्यान।
गाइस हामी नुहाएर पुरा क्लियर भइसकेका छौँ। अब दाइ जान रेडी हो? ल अब हामी जान रेडी भइसकेका छौँ। दाइ रेडी हो? ल ल सब रेडी भइसकेका छौँ। ल ल ल दिपन दाइ रेडी भइसक्नु भएको छ। ल अब हामी यस्तो छ बाटो हामी जाने, हाम्रो गन्तव्य यस्तो रहेको छ। अब चाहिँ हामी यसरी यो बाटो हुँदै यो गन्तव्य हामी तय हुनेछ हाम्रो। यस्तो यस्तो छ बाटो, हेर्न सक्नुहुन्छ। अब यहाँ कसरी जाने हो? यस्तो छ यहाँ टेक्ने, त्योमा चाहिँ टेक्नुपर्छ है, नत्र भने चिप्लिन्छ फेरि। त्योमा टेक्नै पऱ्यो फेरि ल। ल टेक्न भ्याएँ मैले चाहिँ टेक्न भ्याएँ के अरे। पछाडि दाइ आइराख्नु छ, सबै आइराख्नु छ। ल अनि म पनि यहीँ नै छु। अब यहाँ कसरी टेक्ने भन्ने कुरो मात्रै हो। यहाँ यस्तो छ पोजिसन, यहाँ टेक्ने। अब मेरो बुढीको फोन आयो, मेरो बुढीको फोन आयो। ल यहाँ चाहिँ फोन लाग्यो कताबाट है, मेरो बुढीको चाहिँ फोन आयो। ल एकछिनमा त भ्लग कन्टिन्यू गर्छु फेरि। अब भर्खरै बुढीको फोन आएको भएर हल्का डिस्टर्ब मात्रै भएको हो। यस्तो ठाउँ छ होइन, बहिनीहरू यहाँ खेलिरहेछन्। अनि भाइको चाहिँ क्लियर छ, अनि दाइ अगाडि हुनुहुन्छ। अहिले यहाँको व्यवस्था एकदम कडा भइसकेको छ। यस्तो बोइजको चाहिँ यता महिला रहेछ यो साइडमा, अनि यो साइडमा चाहिँ केटाको रहेछ। चाहिँ पहिला हामी यहाँ खेल्थ्यौँ के अरे, अब अहिले चाहिँ यो प्याक भएको कारणले हामी उता पछाडि हाईमा गएर खेल्या हो। अनि रमाइलो पनि भयो एकदमै। आजको स्याटरडे चाहिँ एकदमै फन भयो, रमाइलो भनेको यही नै हो। जिन्दगीमा मैला केही छैन साइज। अब यसलाई हेरेर हजुरहरूले पनि मजा लिनुहुन्छ भन्ने आशा गरेको छु। यो चाहिँ ढुङ्गेधारा हो, यो हाम्रो ढुङ्गेधारा हो। ढुङ्गेधारामा भन्ने गीत छ। नुहाउन र नुहाउनको लागि मात्र हो यो चाहिँ, फेरि सबैजना बुझ्नु होला। तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ चाहिँ यो ठाउँमा। यो चाहिँ चिलरियाबाट ठ्याक्कै भित्र जङ्गल छिर्नुपर्छ, आरक्षीभित्र। र आरक्षी त होइन तर पनि आरक्षी टाइपको छ। सबैजना आउनु होला। मेरा साथीहरूलाई म भन्न चाहन्छु। मेरो बुढी छैन यहाँ, बुढी मेरो ससुरालीमा छिन्, अनि मेरो छोरो कृष्ण पनि उतै छ। अब यस्तो बाटो हिँडिहालिदिएपछि अलि लोट्यो भने, चोट लाग्यो भने मेरो बुढी छोरो कसले हेरिदिने?
कटेज रहेछ।
ल यो रहेछ, यो चाहिँ कटेज टाइपको रहेछ, कटेज टाइपको छ। यो चाहिँ हाम्रो यो बार रहेछ, बार यस्तो छ। हामी सबै यहीँ छौँ। ल दाइहरू नुहाएर यही नै होइन,
नेपालगञ्जको गर्मी भुल्ने ठाउँ भने बहुत राम्रो ठाउँ। यो बाँके जिल्लाभित्र यस्तो ठाउँ छ भनेर धेरैलाई थाहा छैन, तर यहाँ आइयो भने नेपालगञ्ज एकचोटि आउने, यहाँ नआउने, एक महिनासम्म यही सम्झिने अनि गर्मी बिर्सिदिने क्या होइन।
ल यहाँ झुला पनि छ, कटेजहरू बार सहितको छ हाम्रो। हाम्रो यहाँ सम्पूर्ण चिज अहिले बनाएको छ यहाँ चाहिँ। 1.5 वर्षपछि म आएको छु यहाँ। जस बहुत राम्रो छ एरिया चाहिँ। ल जङ्गलको बिचमा टाइगर पनि छ है, टाइगर हेर्न आउँछ ल। हाम्रो चाहिँ यहाँ गन्तव्य पुगिसकेको छ हाम्रो आजको स्विमिङको। अब हामी चाहिँ टोयलेटहरू पुरुष शौचालय, महिला शौचालय थियो है। ल अब टिकट काउन्टरमा हामी यदि आउनुभयो भने टिकट चाहिँ अनिवार्य तिर्न भन्न चाहन्छु है। आराम हुनुहुन्छ? धेरै 1.5 वर्षपछि आइएछ, चिन्नुभयो नि? चिन्नुभयो?
चिने जस्तै लाग्यो।
ल हेर, चिने जस्तै लाग्यो भन्नुहुन्छ। यत्रो पुरा मान्छे दैनिक कति छ, कति आउँछ हुन्छ यहाँ?
250-300 मान्छे
आउँछन् होइन? अनि प्रति टिकट कति छ त यहाँ एकजनाको?
20 रुपियाँ।
20 रुपियाँ टिकट छ होइन? अनि जे होस्, अब के भन्न चाहनुहुन्छ त यहाँ अब आएकामा आउने मान्छेहरूलाई, अब आउने मान्छेहरूलाई?
भइरहेको छ, हुँदैछ।
पिकनिक सिकनिक होइन, पिकनिक खान अथवा अन्य रमाइलो होइन, अनि तपाईँ चाहिँ स्विमिङ गर्न, नेचुरली स्विमिङ गर्न होइन आउनु पऱ्यो नि है। ल दाइ, ल नमस्कार है। ल ल सबैजना आउनु होला। अब हाम्रो चाहिँ स्कर्पियो यहाँ रेडी भइसकेको छ। अब हामी चाहिँ पर्यटन हाम्रो पाहुना हुन्, उनीहरूको सम्मान गरौँ। धुमैया जलाधार पार्क भन्ने छ यो चाहिँ होइन। अनि तपाईँको चाहिँ हाम्रो यो चाहिँ स्कर्पियो मेरो। अब स्कर्पियो चाहिँ मैले चलाउने हो क्या, तर म चलाउन सक्दिनँ, त्यही भएर दाइलाई दिइदिन्छु म चाहिँ होइन। अब यदि कोही अब यो पार्कमा आउन चाहनुहुन्छ यो भेग कति हो, भेग हो 4144 नम्बरको लागि मान्छे हाम्रो गुरुजी हुनुहुन्छ स्कर्पियोको, मलाई सम्झिनु होला है त, उहाँ आफै साउजी पनि हो, उहाँ देख्नु त सबैलाई दुःख हुँदैन होइन, त्यही त हो कुरो।
हो, हाम्रो दाइ हो।
सबैजना आउनु होला होइन।
नयाँ स्कर्पियो हामीले लिएका छौँ।
हामी यसो नुहाउनु पर्ने यहाँ आउँछ होइन स्कर्पियो लिएर।
सिधै यहीँ हो।
ल बस, ल सबैलाई माया छ।
नेपालको गर्मी बिर्सिने।
ल सबैलाई माया छ दाइ।
ल ओके।
यस्तो जङ्गल छ हाम्रो है, हामी यो जङ्गल यसरी जानुपर्छ है, यो नुहाउने ठाउँमा यसरी आउनुपर्छ, यस्तो जङ्गलबाट। हामी यस्तो जङ्गल घनाको जङ्गल छ, यस्तो जङ्गलमा आउनुपर्छ। एक्लै दुक्लै नआउनु होला कोही पनि है, एक्लै दुक्लै नआउनु होला, छोरी बहिनी पनि एक्लै नआउनु होला होइन। अब हामी चाहिँ केटा मान्छे हो। यस्तो छ बाटो, एक्लै दुक्लै नआउनु, यसरी कोही पनि गर्नु भएर आउनु होला है। ल माया छ।